सुन, तपाईँले भनेको एउटा कुरा चाहिँ प्रमाणित नै जस्तो लाग्यो क्या मलाई। खोज्दै जाने हो भने त सबै नेताहरूको फेला पर्ला जस्तो पो लागेको छ मलाई त।
त्यो 3 खरब बिग्रिया छ सहकारीको पैसा, 1.5 खरब रुपियाँ नेताले बिगारे हो।
1.5 खरब?
1.5 खरब कस्तो कुरो गर्नुहुन्छ? एउटा जाब धनेले धन कमाउँदा 14 करोड हो।
सबै नेताले खाएको?
1.5 खरब नेताले, 1.5 खरब केटाले।
यो देशको सहकारीको पैसा ठगी गरेर काङ्ग्रेस एमाले खाएको नि आखिर। अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने।
रविलाई सहकारी ठग सहकारी ठग भनेर कुर्लिन्थे। अब काङ्ग्रेसका दुईटा महामन्त्रीहरू।
त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
कोही सीता सदाबहार पुजिने, कोही सीता सहकारीमा लुटिने हाम्रो नेपालमा के नेपालको कम्युनिस्ट आन्दोलनले यही कुरालाई भन्ने गर्दछ, यही कुरालाई सोच्ने गर्दछ?
अब धनराज गुरुङको सन्दर्भमा चाहिँ खोइ छानबिन गर्ने कहिले हो?
कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापति।
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँ जना धनराज गुरुङ आउँछ, सैकडौँ जना आउँछ, त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो।
त्यो त आदि नमुना मात्र हो, एउटा चाहिँ भन्छ नि ट्रेलर मात्र हो। भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेरौँ न रातारात तुरन्तै त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेस मान्न फसेको भए त यिनीहरू बाँकी रहन्थ्यो।
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त, त्यो फिल्म खोल्ने कसले?
अहिले सडकमा नारा लाउन लागिरहेछन्, धने गुरुङ के गर्छ, सहकारीको पैसाले पेट भर्छ भन्दो रहेछन्।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
त्यो महामन्त्रीहरूले अनिखेरि संसदमा त्यसरी उफ्री उफ्री बोल्नु पर्दैन त अब भने क्या?
अहिले कहाँ उफ्रिन्छन्? ती उफ्रिन्छन्, ती विपक्ष आउँदाखेरि उफ्रिने हो। अहिले उफ्रिने अर्कै टिम छैन। ज्यान मार भन्न पाइँदैन, पाइँदैन, ज्यान मार्दैमा ज्यान मार भन्न पाइन्छ र भन्दैछन् त।
जनता
मान्छे मार्ने उद्योग सञ्चालन खोले, मान्छे मार्ने उद्योग खोले, लास्टमा मान्छे त्यो उद्योगलाई अधिग्रहण गरेर राज्यले जम्मा दिने मूल्य केही नपाएर भाउ नभएको ज्ञानेन्द्र दिए, ज्ञानेन्द्र दिए होइन, साढे त्यति होइन। राज्यबाट उनीहरूले ज्ञानेन्द्र खाए, उनीहरूले 17 जनताको ज्यान खाए।
त्यता पनि नजाउँ, त्यता पनि जाँदा
भएको त्यति हो, उपलब्धि योभन्दा बढी देखेको छैन। अहिले जस्तो भाउ दियो भने ज्ञानेन्द्र पनि नपाउने यिनीहरूले।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ।
बालेनले त बाको बाजा बजाउला जस्तो छ त।
बजाइहाल्छ नि।
मध्यरात
बाउ राति पनि सुत्नु नसुतिकन बालेन बालेन बालेन, अर्काले बा भन्छ उसले हेर्न, ऊ बा भन्छ, अर्कोले बा भन्छ, ले भन्ने, बा ले न छैन, तिनवटा जोडे पछाडि बालेन बनिहाल्ने।
हिर्कायो त हिजो नमजाले हिर्कायो।
हो, हिजो नि हानेको छ, अस्ति नि हानेको छ। अस्ति बाउ पनि त राति उसा गएर अहिले केटाहरू जति जम्मैलाई एक भोट पनि बढाउनु सक्दैनौ, फलोवर्स घट्यो भनेर रिसले हतियार के अरे भन्छ।
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन। हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ। विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पर्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पर्यो।
यो भिडन्त के का लागि हो भन्ने चाहिँ बुझिनँ कि मैले, के का लागि हो बा भर्सेस
यो भिडेन त काहीँ केही पनि होइन। महानगरमा काठमाडौँको एमाले सबैभन्दा बढी प्लान गर्दै लिएर गएर अलिकति बालेनले केही गर्छु भनेर देखाएको ठाउँमा बालेनलाई अलिकति पनि 20% पनि काम गर्न नदिएको कारणले बालेनको रिस त्यति हो।
ए, बालेनको रिस चाहिँ काम गर्न नदिएको।
बालेन रिसाउनुको कारण उसले पुँजीगत खर्च 70% 80% खर्च गर्छु, सके 100% सिद्ध्याउँछु भनेर जोसिएर आएको युवालाई 20% पनि खर्च हुने वातावरण नपाउनु त्यही नै हो।
अनि एमाले चाहिँ किन फेरि लागि पर्यो त?
एमालेलाई त अब रासोपालाई ठिपारिहाले, रासोपा खासै बढ्छ जस्तो छैन, काङ्ग्रेस उस्तै हो। यसले फेरि रासोपा जस्तो पारेर 38वटा सिट उछट्याइदियो भने अर्को पटक पनि तालमालको सरकार बन्छ, निरीह भएर बस्नुपर्छ भन्ने भयो।
बालेन त खतरामा छन् कि जस्तो पो लाग्न थाल्यो क्या मलाई त।
बालन खतरामा छैन, यिनीहरूको व्यवस्था खतरामा छ।
अब बाले हिजो के भयो, माक्लक मुक्लुक पार्लान् जस्तो लागिसक्यो मलाई।
कसले पार्छन्? त्यहाँ यिनीहरूले डराउनु पर्दैन।
21 लाख कार्यकर्ता छन्, 21 लाख कार्यकर्ता छन्।
कसको
बिहानै यहाँ आइसके, पिएनपी मिडिया यही हो भन्दै आइसके।
कति त्यो तपाईँको अब त नआत्तिनुहोस्, त्यो केटाहरूको खर्चै गरिदिए मात्रैको हो, नभएदेखि मान्छे कुटेर आउनेलाई जाहिर लगाइदिन्छु भनेर विज्ञापन खोलो भने पनि यिनीहरूले मान्छे कुट्ने मान्छे भेटाउन धेरै गाह्रो पर्छ। दुई चारजना रिसै उठेर आउला होइन, हो क्यारे भन्ने ठानेर पत्याउने, त्यो हाफ माइन्ड हुनुपर्छ, नत्र फुल माइन्ड मान्छे आउँदैन। मैले भने ल ओलीले आज चुहावट रोक्यो भनेदेखि त्यो कार्यकर्ताले दुई भोट बनाउनै पर्दैन नि। म जतिको मुख छाडाले पनि बा भन्न नसकिने काका भनेर भोट हाल्छ हो, राम्रो गऱ्यो भने बा भन्न नसक्ला, काका भनेर पनि टोक्छ यार, एक भोट जा भयो।
त्यही त, सत्ता उहाँकै हातमा छ।
मैले किन्न पर्ने होइन, मसी मेरो होइन, चित्र मेरो होइन, कागज मेरो होइन, लाइन बनाइदिने हो, ढ्याममा हानिदिने हो। गरौँ न पहिला रासो चुहावट जम्मै रोकुन्, बाटो त्यो मैले खाला चलाउँदै हिँड्न नपरोस्। घर जाँदा धुलखेलबाट घर जाँदाखेरि एक रात बसेर अनि त्यो अर्को औषधि खाएर तातो पानी आमालाई बेसार पानी बनाइदियो भनेर खाएर अनि निको भयो पछाडि घर फर्किनु पऱ्यो, काठमाडौँ फर्किनु पऱ्यो। काठमाडौँ आउने बित्तिकै फेरि बुढीलाई ल बनाइहाल न त बेसार पानी तताइहाल भनेर कोभिडको औषधि खानु पऱ्यो। त्यो समस्या आएन भनेदेखि त ठोक्ने होला नि भोट।
अर्थविद बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम सकुशल कुशल मङ्गल छु।
आराम हुनुहुन्छ? अब पहिलो सुरुवात चाहिँ मैले कहाँबाट गर्न चाहेँ भने, तपाईँले यो सेयर बजार जति बेला बुलिस मार्केटमा थियो, अब यो सेयर बजारको पैसा चाहिँ यिनीहरूले अन्तै लैजान्छन्, बाहिर लैजाने डिजाइन हो भन्नुभएको थियो। त्यति बेला 29 अर्बसम्म कारोबार भयो पिकमा पुगेको बेला।
भयो।
पछि 18, 20 होइन हाराहारी कारोबार भएको थियो। अस्ति 7 अर्ब, 8 अर्ब होइन, 9 अर्ब, 10 अर्ब गरेर अहिले तपाईँको झनै झनै 30% जस्तो घटिसकेको छ कि। भनेपछि त्यो 20 तपाईँको बाँकी पैसा चाहिँ 70% पैसा कहाँ गयो भनेर मान्छेले खोजिरहेछन्। अब स्टक मार्केटको पैसा कहाँ हरायो भनेर विभिन्न उसहरूमा मैले समाचार पढेँ होइन। तपाईँलाई के लाग्छ सर, अब त्यो समाचार जुन थियो नि, कतै अब जस्तो यो 18 अर्ब, 20 अर्ब, 30 अर्बको कारोबार हुँदा त 10-10 अर्ब त व्हाइट भएर आयो, कतै यो ब्ल्याक मनी आएर सेयर मार्केट भत्तै बढेको र त्यो चाहिँ व्हाइट बनाएर फेरि अन्त लगेको हो कि के लाग्छ सर तपाईँलाई?
त्यसमा त्यो एउटा तपाईँले भनेको कुरालाई यसलाई मजाले यो चाहिँ हुने नै त्यही हो र उद्देश्य नै त्यसैका निम्ति गरिया हो त्यो। र एकैचोटि त्यो विष्णु पौडेल आउँछौ रे भन्दा भन्दै अर्थतन्त्रमा के सुधार गर्दैछ, के प्रोग्राम आउँदैछ भन्ने थाहा नपाइकन वात बढेर जानुमा, त्यो कारोबार बढ्नुमा यो एउटा उद्देश्य त्यो पनि हो। त्यो नि मूल उद्देश्य त्यही हो। तर फ्याक्टमा बढ्दाखेरिको त्यो मात्रै कारण थिएन, किनभने 20 करोडभन्दा माथि पनि बैङ्कको पैसा लिएर जान पाउने थियो। त्यो लोन चाहिँ जति पैसा रिपोमा राष्ट्र बैङ्कले तानेको पैसा राष्ट्र बैङ्कलाई दिँदाखेरि उनीहरूले 3-4% पैसा दिनुपर्ने हुन्छ रिपोको, भनेदेखि बाहिर लगानी गर्दाखेरि त 8-9 लगानी गर्न सकिन्छ। त्यो सेयर बजारका लिमिटेसनले भ्याउने र अनि सेयर बजारमा त आफै छन् ब्याङ्क होल्डर्सहरू होइन, अनि त्यो भए पछाडि तिनीहरूले आफूले त्यो पैसा लिएर गएर त्यो पैसालाई उनीहरूले अलिकति बजारमा फ्लो गराएको नै हो। त्यो एउटा कारण थियो। र नयाँ मान्छेहरूलाई केही सेयर चाहिँ किनेर राखौँ भनेर भाउ बढ्छ अरे भने पछाडि कमाउनु पर्छ भनेर अलिअलि पैसा भएकाहरूले पनि किनिदिनु त्यो दोस्रो कुरो हो। र त्यो 29 अरबको कारोबार पुग्या हो। र यो चाहिँ अझ लामो समयसम्म बसेको थियो भनेदेखि देशलाई फेरि 3 वर्षसम्म 2 वर्षसम्म उठ्न नसक्ने गरी त्यो रकम बाहिरै जाने हो, व्हाइट बन्ने जाने होइन।
भनेपछि अब सेयर
7.5% ट्याक्समा पैसा त्यो एकदम चोखो कमाइ बनाएको देखाएर होइन, अनि लिएर जाँदाखेरि रिपोर्ट लिएर जाने बेला पनि अदालतमा सम्पत्ति छानबिनमा गइहाल्यो भने पनि कमाइको ट्याक्स तिरेको त्यही एउटा पेस गरिदिने, कमाउँदाखेरि लगानी कहाँबाट गरे भन्ने कुरो पेस नगराउने।
त्यो परेन होइन?
त्यो त कहाँबाट पऱ्यो त? मैले अब साथीभाइसँग लिएर आएको थिएँ, कहाँबाट ल्याएको थिएँ होइन, मेरो पहिलाको पैसा बचत थियो, बैङ्कको लोन थियो, जे पनि देखाउन पाइयो नि त होइन। सरसापट गरेर लिएर आएको, कमाए पछाडि त्यो तिरेर बाँकी रहेको पैसा नाफा मात्रै मेरो नाफै यही हो त भन्न पाइयो। त्यो व्हाइट मनी बनाउनलाई सबैभन्दा सहज हो त्यो, र त्यो गरेकै त्यही हो नेपालमा। विश्वमा चाहिँ फेरि सेयर बजार भनेको छुट्टो प्रकारको हो।
ल ठिकै छ, हामी विश्व बजारसँग तुलना गरेर हाम्रो सेयर बजार चल्दैन होइन, विश्व बजार अनुसार
चल्दैन, त्योसँग मतलब छैन। उहाँ जब मन्दिर सिद्धिएर चन्दीमा आइसकेको हुन्छ अनि त्यो मन्दिरको असर बल्ल नेपाल आइपुग्छ, त्यति ढिलो आउँछ त्यो छ,
फरक छ हाम्रो मार्केट होइन, हाम्रो मार्केट सेन्टिमेन्ट पनि फरक छ। अब कुरो चाहिँ के भने नि, बालेनले त बाको बाजा बजाउला जस्तो छ त
बजाइहाल्छ नि। बाउ राति पनि सुत्नु नसुतिकन बालेन बालेन बालेन, अर्काले बा भन्छ उसले ऊ बा भन्छ, अर्कोले बा भन्छ ले भन्ने, बा ले न छैन, तिनवटा जोडे पछाडि बालेन बनिहाल्ने
मध्यरातमा। हिर्कायो त हिजो नमजाले हिर्कायो।
हो। हिजो नि हानेको छ, अस्ति नै हानेको छ। अस्ति बाउ पनि त राति उसा गएर अहिले केटाहरू जति जम्मैलाई एक भोट पनि बढाउनु सक्दैनौ, फलोवर्स घट्यो भनेर रिसले हतियार के अरे भन्छ। त्यो मोबाइल त हो नि हतियार, अर्को हतियार चलेको छँदैछ, अरूले गाडाको हतियार चलेकै होला
त्यस्तो कुरा त नगरौँ, फेरि पिटाइ खाइन्छ सर होइन। मलाई फेरि पिटाइ खानु मन छैन कि होइन। यो बा र बालेनको अब हिजोबाट त केपी ओली पनि खुलेर आउनुभयो होइन, एउटा केटो छ मनपरी बोल्ने केटो, त्यसलाई छुनै हुँदैन भन्छन् भनेर हिजो भन्नुभयो बाले पनि होइन। अब यता बालेनले पनि तपाईँको मध्यरातमा स्ट्याटस लेखेर तहल्का पिटे होइन।
लेखेर होइन।
अब यो
बाल दिवसको ठाउँमा बाल दिवस संरक्षक उही नै हो भनेर
भिडन्त के का लागि हो भन्ने चाहिँ बुझिनँ कि मैले, के का लागि हो बा भर्सेस बालेन?
यो भिडेन त काहीँ केही पनि होइन। महानगरमा काठमाडौँको एमाले सबैभन्दा बढी प्लान गर्दै लिएर गएर अलिकति बालेनले केही गर्छु भनेर देखाएको ठाउँमा बालेनलाई अलिकति पनि 20% पनि काम गर्न नदिएको कारणले बालेनको रिस त्यति हो।
ए बालेनको रिस चाहिँ काम गर्न नदिएको।
बालेन रिसाउनुको कारण उसले पुँजीगत खर्च 70% 80% खर्च गर्छु, सके 100% सिद्ध्याउँछु भनेर जोसिएर आएको युवालाई 20% पनि खर्च हुने वातावरण नपाउनु त्यही नै हो। जस्तो तपाईँको बनाउने ठाउँ छैन त, यहाँ छ नि तपाईँको देख्नुभएछ नि रुद्रमतीको साइडमा भत्काएका ठाउँहरू, यो बनाइकन लिएर जानुपर्ने 4-5 ठाउँको त्यो क्लियरेन्स नभइदिएको कारणले डिपिआरै बनाउनु पाएको छैन उसले। अनि यो त कन्स्ट्रक्सन गरेर जहाँ जहाँ पार्क बन्ने हो, जहाँ जहाँ त्यो खुला क्षेत्र बन्ने हो, जहाँ जहाँ गार्डन बन्नुपर्ने हो, दुबो सुबो लिएर आएर रोपेर झारोझुरो पारेर यसो हेर्दाखेरि मान्छेलाई सेल्फी खिचौँ जस्तो, घरमा बसेका मान्छेलाई नै बाहिर हेर्दाखेरि यो रुद्रमती गनायो नि, धोबी खोलो गनायो नि, अनि छाया पर्ने गरी यतापट्टि हेर्दाखेरि त दुबो मलाएको देख्न पाइन्थ्यो नि, त्यो पाएन नि त, त्यो हो नि त।
अनि एमाले चाहिँ किन फेरि लागि पर्यो त?
एमालेलाई त अब रासोपालाई ठिपारिहाले, रासोपा खासै बढ्छ जस्तो छैन, काङ्ग्रेस उस्तै हो। यसले फेरि रासोपा जस्तो पारेर 38वटा सिट उछ्ट्याइदियो भने अर्को पटक पनि तालमालको सरकार बन्छ, निरीह भएर बस्नुपर्छ भन्ने भयो क्या।
खाना आएकाहरू भनिसक्नुभयो बाले होइन।
खाना त हो त नि, अब उसले त्यत्रो खाना हुन्छ, 22 करोडको त औषधि खाइदियो, उसले 22 करोडको औषधि खानुहुन्छ, अरूले खानु भएन, खानु पर्ने नै युवाले हो नि त, त्यो नपच्नेले किन खानु पर्यो?
त्यही त, अब यो भिडन्तले कहाँ पुर्याउने हो होइन। अब बालेन त खतरामा छन् कि जस्तो पो लाग्न थाल्यो क्या मलाई त।
बालन खतरामा छैन, यिनीहरूको व्यवस्था खतरामा छ।
अब बाले हिजो के कहाँ हुनु, बाले हिजो के भन्नुभयो, म माथि प्रहार हुँदाखेरि तिमीहरूको मोबाइल नचल्ने, अरूलाई त साथीभाइमा झगडा गर्नु त चल्छ तिमीहरूको मोबाइल होइन, कमेन्ट गर्छौ, कमेन्टमा झगडा गर्छौ, तर म माथि बोलेका शब्दको प्रतिकार गर्न चाहिँ तिमीहरूको मोबाइल चल्दैन भनिसक्नु भएको छ। अब मोबाइलबाट
28 लाख भोटरको 28 लाख भोटरले होइन घरमा मोबाइल होला नि, मलाई ट्विटर एकाउन्ट मात्रै खोलेर 14 लाख फलोवर्स त बन्नुपर्छ नि भन्न खोजे मात्रै हो, अरू के? बालनकोभन्दा बढी 800 के बढ्दैन थियो
माक्लक मुक्लुक पार्ला जस्तो लागिसक्यो मलाई।
कसले पार्छन्? त्यहाँ त यिनीहरूसँग डराउनु पर्दैन।
21 लाख कार्यकर्ता छन्, 21 लाख कार्यकर्ता छन्, बिहानै यहाँ आइसके, पिएनपी मिडिया यही हो भन्दै आइसके।
कसको कति त्यो तपाईँको अब त नआत्तिनुहोस्, त्यो केटाहरूको खर्चै गरिदिए मात्रैको हो, नभएदेखि मान्छे कुटेर आउनेलाई जाहिर लगाइदिन्छु भनेर विज्ञापन खोलो भने पनि यिनीहरूले मान्छे कुट्ने मान्छे भेटाउन धेरै गाह्रो पर्छ। दुई चारजना रिसै उठेर आउला होइन, हो क्यारे भन्ने ठानेर पत्याउने, त्यो हाफ माइन्ड हुनुपर्छ, नत्र फुल माइन्ड मान्छे आउँदैन।
कहाँ हुन्छ कार्यकर्ता भने कार्यकर्ता हो नि सर, के कुरा गरेर
हाफ माइन्ड भनिसकेको छु त, हाफ माइन्ड त हो नि।
कार्यकर्तालाई हाफ माइन्ड भन्ने, फेरि अहिले
अब अहिले के त नि, एक करोड सोचेर मान्छे कुट्न हिँड्छ भने त्यसलाई के भन्ने
के भन्ने भन्ने है,
होइन? मैले भने ल ओलीले आज चुहावट रोक्यो भनेदेखि त्यो कार्यकर्ताले दुई भोट बनाउनै पर्दैन नि। म जतिको मुख छाडाले पनि बा भन्न नसकिने काका भनेर भोट हाल्छ हो, राम्रो गऱ्यो भने।
बा नभनिकन।
बा भन्न नसक्ला, काका भनेर पनि टोक्छ यार, एक भोट जा भयो।
त्यही त, सत्ता उहाँकै हातमा छ।
मैले किन्न पर्ने होइन, मसी मेरो होइन, चित्र मेरो होइन, कागज मेरो होइन, लाइन बगाइदिने हो, ढ्याममा हानिदिने हो। गरौँ न पहिला रासो चुवाटो जम्मै रोकुन्, बाटो त्यो मैले खाला चलाउँदै हिँड्न नपरोस्। घर जाँदा धुलखेलबाट घर जाँदाखेरि एक रात बसेर अनि त्यो अर्को औषधि खाएर तातो पानी आमालाई बेसार पानी बनाइदियो भनेर खाएर अनि निको भयो पछाडि घर फर्किनु पऱ्यो, काठमाडौँ फर्किनु पऱ्यो। काठमाडौँ आउने बित्तिकै फेरि बुढीलाई ल बनाइहाल न त बेसार पानी तताइहाल भनेर कोभिडको औषधि खानु पऱ्यो। त्यो समस्या आएन भनेदेखि त ठोक्ने होला नि भोट। अस्ति आधी घन्टा तपाईँले भिडियो बनाउँदै रोकिदिए, त्यो बाटो पार गर्न लाग्यो 45 मिनट, जम्मा 1.25 घन्टामा मान्छे बिरामी।
अनि अब
ल भोलिपल्ट दिनभरि बेड रेस्ट
साँच्चै त्यही बाटोको कारणले पो हो कि मलाई खोज्दै आएको। त्यो बाटो हामीले कभर गरेपछि त सेतो पार्टीले पनि लेख्यो, अर्को उकालोले पनि लेखे जस्तो लाग्छ, धेरैले लेखे होइन।
लेखेको छ। अनि त्यस पछाडि गएर मेरो साथी पनि पुग्नु भएको थियो, पत्रकार मित्र धमलाजी।
को धमलाजी पनि पुग्नुभयो?
धमलाजीको त आज भाइरल छ, पछि चलिरहेको छ, बनेपादेखि हुँदै उहाँ हामीले फोटो खिचेको ठाउँसम्म पुगेको छ।
ए हामीले धमलाको त एक्टिङ गरेको थियौँ, त्यहाँ गरेको थियौँ, तपाईँले हेर्नुभयो कि भएन?
हो, उनले फेरि गरिहाले।
ए गएर गर्नुभयो उहाँले। ल ठिकै छ, जे होस् हामी त्यहाँ पुगेपछि अरूहरू पनि पुग्नु भएछ होइन। त्यो बाटो छिटै बनोस्, हाम्रो कामना त्यही छ होइन, नराम्रो होस् भन्ने होइन, त्यहाँका जनताले सुखै पाउन् भन्ने हाम्रो कामना हो। तपाईँका भोटर हुन्, तपाईँले जति भोट पाउनु भएको छ त्यो भोटको सम्मान होस् भनेर त्यो बाटोको हामीले भिडियो बनाएको हौँ। अब कुरो के आयो भने नि, रविलाई सहकारी ठग सहकारी ठग भनेर कुर्लिन्थे। अब काङ्ग्रेसका दुईवटा महामन्त्रीहरू, अब धनराज गुरुङको सन्दर्भमा चाहिँ खोइ छानबिन गर्ने कहिले हो? अब त्यत्रो त्यो बागमती प्रदेशमा चाहिँ कमिटी बन्दाखेरि पनि नाम धनराज गुरुङको नाम हटाएर पठाएको भन्ने कुरा आयो, फेरि उहाँले डिभोर्स गरिसके भन्ने कुरो पनि आयो, फेरि डिभोर्स गरिसके पछाडि पनि उहाँले 12 लाख रुपियाँ ऋण चाहिँ लिएको,
81
81 लाख
12 करोडमा 81 लाख तिरे।
जम्मा।
81 लाख त अनि अहिले बुझाएको जेठा बुझाएको पैसा 14-14 लाखको चेक काटेर गरेको छ अरे, 8-9वटा बैङ्कमा खाता रहेछ अरे। कानुन मन्त्री हुँदाखेरिको कमाइ लिएर गएर बुझाएको त्यो दिन थाहा हुँदैन तपाईँलाई। अहिले सडकमा नारा लाउन लागिरहेछन्, धने गुरुङ के गर्छ,
कसले
सहकारीको पैसाले पेट भर्छ भन्दो रहेछन्।
कसले नारा?
जसको पैसा खाइदियो त्यसैले खाइदियो नि,
ए सहकारी पीडितहरूले?
त्यही त हो नि, अरू कसले नि बजार एकदम नभए अहिले सुन्छन् त्यसपछि भन्छन्।
साँच्चै साँच्चै भने ख्याल खेल भने। तर एउटा सुन, तपाईँले भनेको एउटा कुरा चाहिँ प्रमाणित नै जस्तो लाग्यो क्या मलाई। सुरुमा बजारमा मन्दी थियो होइन, थुप्रै सहकारीहरू डुब्दै थिए, हामी पैसा कहाँ छ पैसा कहाँ छ भन्ने विषयमा पनि हामीले धेरै अन्तर्वार्ताहरू गऱ्यौँ, तपाईँलाई पनि याद होला। त्यति बेला तपाईँले एउटा रोचक कुरा के भन्नुभएको थियो भने यो सबै निर्वाचनमा चाहिँ सहकारीको पैसा लगानी भयो, त्यसकारण चाहिँ यी सहकारीहरू डुबेका हुन् युवराजजी भन्नुहुन्थ्यो होइन। अहिले यसो हेर्दाखेरि नेताहरूले त सहकारीबाट पैसा नलिने त कोही पनि रहन्छन्। अहिले ऊ लेखा समितिका सभापतिज्यू समेत पनि मुछिनु भएको छ होइन, उहाँको परिवार पनि मुछेको भन्ने कुरा छ। अब धनराज गुरुङको कुरा आयो, खोज्दै जाने हो भने त सबै नेताहरूको फेला पर्ला जस्तो पो लागेको छ मलाई त।
त्यो 3 खरब बिग्रिया छ सहकारीको पैसा, 1.5 खरब रुपियाँ नेताले बिगारे हो।
1.5 खरब
1.5 खरब कस्तो कुरो गर्नुहुन्छ? एउटा जाब धनेले धन कमाउँदा 14 करोड,
सबै नेताले खाएको,
1.5 खरब नेताले, 1.5 खरब केटाले, व्यवस्थापन मिलाइदिनेले 3 खरब बिग्रिया छ, 1.5 खरब केटाले।
1.5 खरब नेताले, 1.5 खरब। अनि त्यो
जीवी राई, केदार होइन, यस्ता यस्ता नाम आउँछन् नि हाम्रो गौतम,
त्यो हिजो
अनि त्यस पछाडि गएर
विश्वप्रकाशको हिजो एउटा भिडियो हेर्दै थिएँ कि म, उहाँले के भन्नुभएको छ भने सीता माता जन्मेको देशमा होइन, यहाँ तपाईँको कुचो लाउने, साग बेच्ने, मकै पोल्ने धेरै सीता माताहरूको पैसा चाहिँ सहकारीमा फस्या छ भनेर केही महिना अगाडि उहाँ खुब संसदमा कुर्लिनु भएको रहेछ। अब अहिले धनराज गुरुङले त 12 करोड होइन, रविको नाममा त 2 करोड मात्रै होइन त।
रविको नामको त जम्मा क्या, अब रवि हुँदाखेरि त 5 करोड लिएर गएको त्यसले, रविकोले त बरु त्यो पैसा लिएर गएर सहकारीबाट त्यसले त उद्योग खोल्या हो ग्यालेक्सी भने, त्यो राम्रोसँग चल्या भए हजारौँले रोजगारी पाउँथे। जनता लिएर गएर मासुभात किने पितृलोकदेखि त्यो स्याङ्जासम्म के अरे त्यो जम्बो झ्याम्बो जेट चार्टर गरेर लिएर आएको खर्च त्यो त्यसको मात्रै छैन भने तपाईँको यहाँ सुन्नुहोस् न,
त्यही त होइन, होइन त्यसो त्यो महामन्त्रीहरूले अनिखेरि संसदमा त्यसरी उफ्री उफ्री बोल्नु पर्दैन त अब भने क्या।
अहिले कहाँ उफ्रिन्छन् ती उफ्रिन्छन्, ती विपक्षमा आउँदाखेरि उफ्रिने हो। अहिले उफ्रिने अर्कै टिम छैन। ज्यान मार भन्न पाइँदैन पाइँदैन, ज्यान मार्दैमा ज्यान मार भन्न पाइन्छ र भन्दैछन् त, उफ्रिने त्यहाँ छ त टिम अहिले अर्को।
आज पनि सदन चल्न दियो कि दिएन?
चलेन, आज पनि अवरुद्ध भयो सदन।
होइन, अब 3 दिन पछाडि बन्द गरिदिने हो, दसैँ मान्ने हो।
जनताले
मान्छे मार्ने उद्योग सञ्चालन खोले, मान्छे मार्ने उद्योग खोले, लास्टमा मान्छे त्यो उद्योगलाई अधिग्रहण गरेर राज्यले जम्मा दिने मूल्य केही नपाएर भाउ नभएको ज्ञानेन्द्र दिए, ज्ञानेन्द्र दिए होइन, साठे त्यति होइन। राज्यबाट उनीहरूले ज्ञानेन्द्र खाए, उनीहरूले 17 जनताको ज्यान खाए,
त्यता पनि नजाउँ, त्यता पनि जाँदा
भएको त्यति हो। उपलब्धि योभन्दा बढी देखेको छैन। अहिले जस्तो भाउ दियो भने ज्ञानेन्द्र पनि नपाउने यिनीहरूले।
मार्नु त काङ्ग्रेसले पनि मारेको रहेछ नि। आज बिपीको सङ्ग्रहालयमा गएर आयो नि, के मुक्ति सेना के भनेर गठन गरेर
किन नपार्नु? होइन सुन्नु न, मुक्ति सेना गठन गरेर मार्या हो, काङ्ग्रेसीहरूलाई लखेटी लखेटिकन पञ्चायतले मारेको हो, होइन?
तेरो घरमा हाम्रो हजुरआमाहरूले के भन्थ्यो भने नि, रिस उठ्यो भने कस्तो काङ्ग्रेसी जस्तो रहेछ भन्थे होइन, तेरो घरमा काङ्ग्रेस पसोस् भन्थे क्या।
होइन
अनि के होला भनेको आज त्यहाँ गइयो कि बिपी सङ्ग्रहालयमा, त्यहाँ गएपछि बुझियो काङ्ग्रेस भनेको के रहेछ भनेर क्या। त्यति बेला उनीहरूले पनि त मुक्ति सेना गठन गरेर मान्छे त मारेकै होला
गर्थे नेपाली काङ्ग्रेस कि जय भन्ने, ड्याममा लिएर जाने, भुसी काटिहाल्ने, घपकाइहाल्ने गरेकै हुन् रे मुक्ति सेनाले।
माओवादी स्टाइलले।
मलाई चाहिँ थाहा छैन।
हामी चाहिँ जन्मेकै थिएनौँ नि।
भुसी काटेर खान्थ्यो अरे भने अब त्यतिखेर त पैसा लुट्नलाई, सुन लुट्नलाई जनतासँग थिएन, घरमा भुसी चाहिँ भएको लुटेर चाहिँ खाएकै हुन्। त्यो खाएको हुनाले अनिखेर तेरा काङ्ग्रेस छिरोस् भनेर भन्थ्यो अरे भनेर त्यो पनि भनेका हुन्। अनि त्यहाँ गाउँले चोरीले पनि वीरेन्द्र त्यति बेला चाहिँ एउटा कुरो के चाहिँ भएको छ भने एकचोटि अराजक भएको छ। त्रिभुवनले सपरिवारसहित देश छोडेर विदेश गए पछाडि राजा भागे अरे भनेपछि निराजुको मुलुक भनेर तत्कालीन अवस्थामा चोरी चाहिँ नेपाली काङ्ग्रेस जय भन्दै घर पस्दै चोरी गरे चाहिँ त्यतिखेर अराजकता सिर्जना भएको हो, जुन 7 सालको फागुन 7 गते हुँदा अगाडि होइन, मुक्सिरको उसमा 3 महिना अगाडि राजा त्रिभुवनले सपरिवारसहित दिल्ली गए। जब दिल्ली गए पछाडि त्यो बिचमा भएको घटना चाहिँ त्यो चाहिँ हो है। फेरि अब मैले सुनेको इतिहासलाई मध्यनजर गर्ने हो भनेदेखि म काङ्ग्रेस हुँदाखेरि जनतालाई चित्त बुझाउनलाई यही सिकाएका थिए प्रशिक्षकहरूले, मैले प्रशिक्षण यसै गरी दिएका थिएँ।
अब यो त मलाई थाहा छैन, यो त थाहा नभएको विषयवस्तुतिर प्रवेश नगरौँ। अनि के दसैँको रक्सीको हिसाब गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो नि त, अब हिसाब गरौँ।
अब मैले देखेको यसपालि दसैँलाई खर्च राज्यले पैसा पुगेन के गर्न भन्दै थियो। मैले यसो सम्झेको दसैँमा खाने रक्सीको करले मात्र यो दसैँ खर्च भनेर दिने पेस्की, के पेस्की होइन, अहिले त खर्चै भनेर आउँछ, एक महिनाको एक्स्ट्रा दिने बोनस खर्च, कर्मचारीले पाउने खर्च चाहिँ रक्सीकै करले पुग्ने रहेछ भन्दा नि मैले।
कति उठ्दो रहेछ?
तपाईँको नेपालीहरूले 3 करोड नेपाली भन्छन् होइन, यिनीहरूले हिसाब गर्दा 2 करोड चान्जुल नेपालमै छन् होइन। एकजना नेपालीले 10 ml तेल चाहिन्छ कि चाहिँदैन भुटुनको लागि, तरकारीमा भुटुन हाल्नलाई होइन। 60 ml को त चेल पार्क मसी पहिला आउँथ्यो हाम्रो यत्रो होइन, त्यो उसा के अरे हाम्रो फाउन्टेन पेनमा तान्ने, त्यसको नाम पनि अर्कै थियो, के के भन्ने थियो होइन, कलमहरूको नाम थियो नि त होइन, यसरी पाइपले तान्ने कलम थियो होइन, त्यो कलमको त्यो पेनमा तान्ने मसीको 60 ml को आउँथ्यो भने 10 ml तेल खाँदाखेरि पनि 2 करोड नेपालीले तेल खाँदाखेरि 10 ml दिनको खाँदाखेरि पनि उनीहरूलाई होइन 2 करोडको 20 करोड हुने भयो 10 ml हिसाब गर्दा नि।
फाउन्टेन पेनमा जेसुकै होस्।
20 करोड ml भनेको 2 लाख लिटर, भुटुन हाल्नै 2 लाख लिटर तेल चाहिँदो रहेछ। रक्सी त कति ml खाने हो, 60 ml को त एक प्याक हुन्छ।
सबैले खाँदैनन् नि, सबै नेपालीले कहाँ 50 लाख नि खाने के रहेछ?
50 लाखले
अब बच्चा बच्ची छन्, बुढाबुढी छन्,
दसैँमा खाने बच्चा बच्ची कटाइदिउँ, 3 करोडबाट घटाउँदै ल्याउनु न भने बुढाबुढी आउट, बुढाबुढी आउट होइन, कन्ठी बाँध्ने न खाँदैनन्, माछा मासु बार्ने छन्, सबै हटाउँ। अनि बाँकी रहेकाले कति खाने होइन?
25 लाखले खाला नि धेरै खाए।
का 25 लाखले मात्र रक्सी खान्छ यो देशमा, कतिको जातै रक्सी खाने छ यार,
त्यो त घरमै बनाएर खान्छन् नि, कहाँ किनेर खान्छन्?
जातै रक्सी खाने छ होइन।
होइन यस्तो हुन्छ, जात सुन्नु, जात त नभनौँ, तर परम्पराको आधारले उहाँहरूले घरमै बनाइन्छ नि त।
दसैँमा अब सुन्नुहोस्, मैले अब दसैँको मात्रै हो नि, परम्परागत रूपमा होइन होइन उनीहरूको त्यहीँ चल्ने नै छन्
अहिले पनि 80%हरूले त घरमै बनाएर खान्छन् जस्तो लाग्छ मलाई, किनभने
होइन। होइन त घरको नि त त्यो हुँदैन, लोकल खाँदाखेरि तपाईँले भने जस्तो हो। तर चाडबाड आउँदाखेरि तिनीहरूले बजारमा निस्किँदा बे बटुल यताउति आए पछाडि चाहिँ ब्रान्डेडतिर लाग्छन्, रेगुलर खाएको भन्दा फरक खाने हो दसैँ तिहार भनेको, चाडपर्व मनाउने भने। अब एक बोतल दुई बोतल बियर खायो भने 1.25 लिटर हुँदो रहेछ होइन, 650 ml हुन्छ नि त एक बोतल होइन।
त्यो अहिलेको फुच्चे भन्ने खाए पनि 4 बोतलमा त्यो 300 ml को हो, यति सानो हुन्छ, एक गिलास त्यसै एउटैले एक गिलास हुँदो रहेछ होइन, एकचोटि खलाउँदा एक गिलास हुने रहेछ त्यो। त्यो कतिवटा गिलास खाला होइन। त्यो 335 रुपियाँ पैसा अन्तशुल्क छ प्रति लिटर, प्लस उत्पादन कस्ट र त्यसको शुद्ध भ्याट जोडे पछाडि लिटरको कति पर्छ? 500 पर्ने भयो। अनि त्यो हार्ड ड्रिङ्क्स खाने मान्छेको 60 ml को त एउटा प्याक कति ml खाला त्यहाँ। अब खानेको सङ्ख्या बढ्यो नि त, मैले 2 करोड भनेको ठाउँमा त्यो सबै लिटरको इन्टु पैसा गर्नु न हिसाब, अन्तशुल्क भ्याट जम्मै गर्नुहोस् त।
तपाईँ
अनि दसैँमा एक दिन मात्रै खाने होइन होला,
कोही एक दिन खालान्, कोही दुई दिन खालान्,
कोही अब घटस्थापना राख्नेदेखि नै खान सुरु गर्लान्, कोही लिएर गएर राखे पछाडि बिहानदेखि खान थाले पछाडि बेलुकासम्म खाँदा खाँदै गर्दा 16 बोतल खाँदाखेरि पनि बेलुका यसो हल्लिएर मात्रै झ्यालाबाट मात्रै हेर्न सक्ने होला।
कोही तपाईँ हामी जस्तो पनि हुन्छ नि, खाँदै नखाने, किनेर नखाने,
त्यो त मैले 1.5 करोड मान्छे छुट्याइछु त, त्यसमा 2 करोड मान्छे
किनेर नखाने, फ्रीमा पाए नछोड्ने।
अर्काले दिए अर्काले किनिदिए खाने मान्छेहरू त्यो पनि छन्। त्यो पनि त पछि लाग्ने। फेरि रक्सीको यस्तो चिज हो, कसैले एक्लै खान्छ भने नि त्यसले रेगुलर खान्छ, कोही एक्लै रक्सी खान सक्छ भनेदेखि एक्लै रक्सी खाने मान्छेले दिनौँ खान्छ, दुईजना मिलेर खाने मान्छे रहेछ भनेदेखि त्यसलाई 4 बोतलले पुग्दैन, किन्दा किन्दै पुग्दैन नि, तपाईँहरू खाइदिइहाल्छ नि। भने पछाडि यो बोतलको पैसाले पुग्ने रहेछ, चुहाट रोक्यो नि।
कति जस्तो कति उठ्दो रहेछ तपाईँको एस्टिमेट?
अब तपाईँले भने जस्तो 40 लाखले मात्र रक्सी किनेर खाइदियो, अनि सरदर एकजनाले 5 बोतल खायो भनेदेखि 40 लाख इन्टु 5 लाख भने पछाडि होइन 2 करोड बोतल भयो एक दिनको हो, 2 करोड बोतल, एक बोतलको 500 रुपियाँ दरले कति उठ्छ?
500 कहाँ कर आउँछ त?
मैले उसले 5 बोतल खान्छ भने 5 बोतल खायो भनेदेखि 5 तिया के 5 दुना 10, एउटाले 1000 तिरो ल कर होइन, 1000 कर तिरो, 40 लाख हजार, 40,000 लाख यति त हो नि।
500 एक बोतलमा
40 लाखले खायो दसैँ मानव भने
कति हुन्छ त्यो?
40,000 लाख भने लाखका 5वटा शून्य, 40,000का होइन, 40,000 भने 4वटा शून्य, 5 4 9वटा शून्य, 4लाई 9वटा शून्य त हो नि, 5वटा शून्य लाख, 7वटा शून्य करोड, 9वटा शून्य अरब त हो नि, त्यो 4 अरब त रहेछ नि,
क्यालकुलेटरमा अट्दैन, मेरो दिमागमा त कसरी अट्ला होइन।
4 अरब त हो नि दिनको, दिनको कर मात्रै
दसैँभरिमा कति जति उठ्छ तपाईँको एस्टिमेट?
4 अरब त त्यो अहिले दसैँ पेस्की बाँडेको खर्च जम्मै पुग्छ जस्तो लाग्छ मलाई।
कहाँ जान्छ
अरू अन्य ब्रान्ड रक्सी छैन भने यो त बियरको मात्रै हिसाब गरेँ त मैले, विदेशी रक्सी त किनेर खान्छ त मान्छेले,
अनि कहाँ जान्छ त पैसा भने? विदेशी रक्सी आउँदैन होला, अब यहीँ बनाउँदो रहेछन्, यहीँ बनाउँदो रहेछन् विदेशी रक्सी।
हक्का विदेशी रक्सी पैसा त गयो नि, त्यही त छ नि भने त्यही त हो नि।
विदेशी रक्सी त सब यहीँ म्यानुफ्याक्चर हुँदो रहेछ त।
तपाईँको यो दसैँको सम्भवतः अन्तशुल्कबाट रिपोर्टहरू निकाल्लान्, यो दसैँमा कतिको आयात भयो भन्ने कुरो होइन। आयात भइसक्दाखेरि तपाईँको 18 गतेसम्मको चाहिँ रासो उसबाट हामीले अनलाइन हेऱ्यौँ भने पनि रक्सीको इन्ट्री कति भएको त्यो देखिन्छ। त्यो जम्मै छलेको आधीभन्दा आधीको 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 आधी मात्र राखेको हो, त्यो यथार्थ होइन, तथ्याङ्क होइन, त्यो
मिथ्याङ्क हो।
मिथ्याङ्क हो। तपाईँको कस्तो छ भनेदेखि अहिले राज्यले 16 खरबको आयात भयो भन्छ होइन, अनि उही भन्छ के 5 खरबको त खाद्यान्न मात्रै आयात गरी भन्छ, बाँकी रह्यो 11 खरब। 3 खरबको गाडी र मोटरसाइकल आइहाल्यो, त्यतिको त्यो घटीले पुगेको छैन। मोटरसाइकल र गाडी एक वर्षभरिमा मोटरसाइकल र गाडी आयात गर्दाखेरि 3 खरब गइहाल्यो होइन, 11बाट 3 घटो 3 8 खरबमा आयो। पेट्रोलियम पदार्थ 3 खरबको आइहाल्यो, 5 खरब बाँकी रह्यो। अनि 1-1.5 खरबको औषधि आयो, 1-1.5 खरबको औद्योगिक कच्चा पदार्थ आयो। अब मोबाइल कति जम्मा 2 खरबले मोबाइल कतिको आयो, तिहारमा बत्ती बिजुली बत्ती कति आए, दसैँमा लुगाफाटो कति लिएर आए, जाडोको लुगा कति आयो, गर्मीको लुगा कति आयो हो। अनि त्यस पछाडि गएर मोबाइल कति ल्याए, हाइड्रो पावरहरूको चरम अवस्थामा पुगेको छ, त्यसका इक्विपमेन्टहरू कति पर्सेन्टका आयात भए, कति आयात भए होइन। अनि तपाईँ त्यो ब्युटी पार्लरमा ना भयो भने जम्मै विदेशबाट आउने हो होइन, कस्मेटिक्स छिर्दाखेरि जम्मै विदेशबाट आएको हो। अनि त्यस पछाडि गएर तपाईँले किराना पसलमा छिर्नुभयो भने 90% आयातित वस्तु मात्रै किन्न पाइन्छ। हल्दीराम, बिकाजी,
कहाँ जुम्लाको कोदो भने त होइन, जुम्ला त जुम्ला सिमलातिरको पो हुँदो रहेछ त।
सिमलाको कोदो आउँछ, जुम्लाको कोदो भनेर होइन। अनि त्यसपछि गएर त्यो खोइ, अनि अर्को तपाईँको motor parts, brake shoe त एउटै कति झन्डै 15-16 लाख पर्ने जस्तो आउँदो रहेछ।
ठिक छ।
800 ग्राम भने कति?
तर अब अख्तियारले आज उहाँ पत्रकार सम्मेलन गरेर भ्रष्टाचार एकदमै कम भयो, भ्रष्टाचारको उजुर नै आउन छोडेर होइन, तपाईँको यो घुस लिनदेन त ठप्प भयो अरे अहिले भनिसक्यो अख्तियारले भनिसक्यो।
कसले कस्तो कुरो गरे त? ठप्प हुनुको कारण त्यसको कारणले भएको हो।
कस कारण त?
सडकमा धुलै उडेन अस्ति न कोभिडका बेला, छारो उडेन, पिच भत्किएन, के का कारण? लकडाउनका कारण। गाउँले छोरालाई काम गर्नै छैन, फाइल लिएर नेताबाट जानै छैन, फर्म दर्ता गर्नै छैन, अनि कहाँबाट घुस आउँछ? घुस आउने चाहिँ कहाँबाट? विदेश जानेले म्यान पावरले पैसा खाने हो, राजस्व खाता आउँदैन। तपाईँको कर चुक्ता लिएर नयाँ फर्ममा हाल्न पर्ने त्यो ठेका पाउँदैन। अनि कहाँबाट घुस खुवाउनलाई सरकारले पैसा दिन्छ अरे भने पो ठेकेदारले पैसा लिने बेला भएको भए अलिकति घुस दिएर अस्ति असार 25 गते त्यहाँ जस्तो 2% कमिसन दिएर चेक लिन्थ्यो। अब चेक लिने ठाउँ नै बनिएको छैन, 2% कसलाई दिने? वातावरण के भएको भने राज्यले खर्च नगरे हुनाले जनताले त्यो नलिनु। अर्को जनताले इजाजत पत्रहरू लिएर काम गर्नका निम्ति इजाजत पत्रहरू लिन पर्ने हुन्थ्यो, लाइसेन्सहरू बनाउनु पर्ने हुन्थ्यो। त्यो बेला लाइसेन्स बनाउने बेला खर्च लाग्यो नि त हो नि। तपाईँको बिलबुक रिन्यू गर्ने बेला यातायात घुस दिनुपर्ने हो, लाइसेन्स लिँदा दिनुपर्ने हो, लाइसेन्सै दिएको छैन, ऋणै परेन अहिले।
ठिक छ। अब ओहो, लाइसेन्स रिन्यू गर्ने समय कति हो सर? मेरो त एक्सपायर हुँदैछ त।
5 वर्षमा हो,
होइन नि, एक्सपायर भएको कति दिनमा गर्नु पऱ्यो?
30 दिनसम्म के 3 महिनासम्म तपाईँलाई म्याद हुन्छ, त्यस पछाडि उसले ठोक्न थालिहाल्छ पर्सेन्ट 25 भनेर।
25%?
त्यो अब नेपाल सरकारको त नियमै त्यति हो नि, 4 भागको 1 भाग।
अनलाइन रिन्यू गर्नु मिल्दैन होइन?
अनलाइन मिल्छ होला कि के के छ अहिले, नभए नि रसिद काट्दा चाहिँ आइहाल्नु होला।
त्यही त, यहाँ के के रिन्यू गर्नु, कम्पनी रिन्यू गर्नु पऱ्यो, ट्याक्स तिर्नु पऱ्यो होइन, ट्याक्स रिटर्न सबै फाइल गर्नु पऱ्यो। तपाईँले अघि भनेको छ के अरे बिल बुक रे होइन, बिल बुकको गर्नु पऱ्यो, गाडीको, मोटरसाइकलको, अनि त्यस पछाडि अघि के भने मैले यो लाइसेन्स होइन।
बिल बुक रिन्यू गर्नु पऱ्यो, बसको गाडीको उ गर्नु पऱ्यो होइन, लाइसेन्स बाटोबाट गरे पछाडि जे होस् तपाईँले असार पछाडि कमाएको भए जब सिद्ध्याउने विचार गर्नुभयो, त्यो पनि भन्ने बित्तिकै फाटफाट भइदिएदेखि त ढुक्कले भर्न पाउनुहुन्थ्यो।
अनि दसैँ चाहिँ केले मान्ने सर?
दसैँ त केले मान्ने नि, अब परेवा काटेर दसैँ, कुम्लो बोकेर बसैँ भन्नु पर्ला
पाप लाग्छ हौ परेवा काट्न पनि
होइन।
होइन। ठिक छ ल, तपाईँ हामी त जेनतेन मागेर गुजारा गरौँला, नभए नखाउँला होइन।
ठिक छ, होइन मलाई त मेरो त आइडिया छ, म अरू किलो किलो मासु किन्न थालेँ भने म ग्राममा जान्छु।
अरू जनताले चाहिँ के गर्छ?
उसको 1 किलो 2 किलो भन्छ, म 3000 ग्राम किनिदिन्छु एकैचोटि झ्याप्प लाएर।
ग्राममा पाइन्छ
उसको 5 किलो 7 किलो मासु भन्ला उसले होइन। अब गाउँतिर धार्नी चलन छ, 2 धार्नी 1 धार्नी 3 धार्नी खाने भन्लान् होइन। बजारतिर किलो होला, 5 किलो 10 किलो भन्छ, म ग्राममा किन्छु। ले 1500 ग्राम मासु हाल भन्ने दसैँ गइहाल्छ नि।
हस् बद्रजी, thank you very much.
हस् त, नमस्कार।